रवि लामिछानेको विषयमा परेको मुद्दाको अहिले जसरी चाहिँ एउटा आदेश आएको छ, यो निर्णय त आएको छैन, अब यसको एउटा आदेश आएको छ। त्यो आदेश आइसके पछाडि अब यो मुद्दालाई के भनेर बुझ्ने अहिले? खास यो रवि लामिछानेको जुन अहिले विचाराधीन नै रहेको छ, यसमा के कसरी बुझ्दा हुन्छ? यो मुद्दा अहिले के हो, कसरी अगाडि, कुन अवस्थामा छ अहिले यो मुद्दा?
यस्तो हुन्छ, रवि लामिछानेको अहिले सर्वोच्चमा भएको आदेशको मुद्दा भनेको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न पाउने कि नपाउने भन्ने कुराको निर्णय हो त्यो। हेर्नुहोस्, त्यो अब उहाँ प्रतिनिधि सभाको सदस्य आउने कि नआउने, शपथ लिन पाउने कि नपाउने भन्ने प्रश्नसँग जोडिएको विषय होइन त्यो। र त्यो विषय दुईटा जिल्ला अदालतमा चलेको हुँदाखेरि जिल्ला अदालतले निर्णय गर्ने विषयलाई रिट लिएर हामी सर्वोच्चमा आयौँ। क्षेत्राधिकार जिल्लाको हुँदाहुँदै सर्वोच्चले के निर्णय गर्छ आफ्नो पाटो रहला, तर त्यो निर्णयले चाहिँ अब अभियोग पत्र संशोधन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ ढिलाइ भयो हेर्नुहोस्। अन्यथा अरू कुरालाई त किनभने अहिलेको यो सर्वोच्चमा भएको रिट त सब रवि लामिछानेको शपथ ग्रहण शपथ रोकिएको भनेर निवेदन होइन नि त। त्यो त के हो भने अभियोग संशोधन गर्न पाउने कि नपाउने भन्ने मात्रै अभियोजन पक्षले महाधिवक्ताले पेश गरेको अभियोग चाहिँ संशोधन गर्न पाउँछ कि पाउँदैन भन्ने कुराको निर्णय गर्ने हो। र त्यस कारणले त्यो निर्णय चाहिँ हुन बाँकी रह्यो र त्यसले त्यो निर्णय भन्दाखेरि अभियोग संशोधन भयो भने रवि लामिछानेको हकमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा हटेर जान्छ, केवल ठगी मुद्दा मात्रै रहन्छ र त्यो निर्णय हुन बाँकी छ, त्यसलाई चाहिँ अब हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
भनेको अब त्यसो यो निर्णयले आउनु नआउनुले चाहिँ अहिले रवि लामिछानेको यो 12 गतिको शपथलाई खासै त्यसले फरक पार्छ कि पार्दैन?
यस्तो हुन्छ, यसलाई हामी एकदम गहिरिएर कसरी हेऱ्यौँ भने म पटक पटक उदाहरण दुईवटा दिइरहेको छु। एउटा कुरा के हो भने भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका व्यक्तिको पनि संविधान प्रतिनिधि सभाको सदस्य पद कायम रहन्छ भनेर सर्वोच्चले व्याख्या गरेको अवस्था पहिलो कुरा।
ओके।
उहाँ दोषी हुनु भएको छैन। हेर्नु है, भ्रष्टाचार नियन्त्रण ऐन र सम्पत्ति शुद्धिकरण ऐन भनेका त्यस्ता ऐन हुन् जसले चाहिँ प्रतिनिधि सभाको सदस्य निलम्बन रहन्छ भन्ने मानिन्छ। तर सर्वोच्च अदालतले व्याख्या के गरिदियो भन्नुहुन्छ भने दोषी ठहर भइसकेको व्यक्तिलाई पनि निजको पद निलम्बन नआउने, कायम रहने भनेर भनिसके पछाडि उहाँ त अहिले विचाराधीन अन ट्रायलमा हुनुहुन्छ र उहाँलाई फैसला गरेर दोषी पनि भनिएको छैन भने पछाडि त्यो फैसलाको नजिरले, सर्वोच्चको नजिरले उहाँलाई रोक्दैन, पहिलो कुरा।
ओहो। ओके।
दोस्रो कुरा मैले निवेदन के गरेँ भने निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 मा कालो सूचीमा भएकालाई अयोग्य घोषणा गरेर निर्वाचनमा उठ्न दिएन। रवि लामिछानेको हकमा त्यो कुरा भएन। अर्थात् उहाँ के हुनुभयो भन्दाखेरि प्रतिनिधि सभाको सदस्यको लागि योग्य हुनुभयो, निर्वाचन आयोगको निर्णय मेरो होइन।
ओहो।
सर्वोच्चको अदालतको निर्णयले पनि उहाँ योग्य भएर आएको अवस्था नजिरले देखायो। अर्को भनेको रवि लामिछानेको हकमा दायर भएको उक्त मुद्दा नभएर त्यो मुद्दामा चाहिँ के भनिन भने उहाँलाई निर्वाचनको लागि चाहिँ अयोग्य मानिन, निर्वाचनको लागि अयोग्य मानिएन र जनताले अभिमत दिएर उहाँलाई निर्वाचन गरेर पठाएपछि शपथ ग्रहण कसरी रोकिन्छ त?
ओके।
अयोग्य हुनुहुन्थ्यो भने त निर्वाचनमै उम्मेदवार हुन पाउनु हुनुहुन्थेन, निर्वाचनबाट जितेपछि शपथ ग्रहण चाहिँ रोकिन प्रश्न आएन। त्यस कारणले ती दुईटा कानुनी आधार प्रष्ट रूपमा छन्। हामी के छौँ भने व्यक्तिवादी भएर म एमालेको हुँ, म काङ्ग्रेसको हुँ, म माओवादीको हुँ, म राजसभाका हुँ भनेर हामी संविधानले व्याख्या गर्छौँ, कानुनको व्याख्या गर्छौँ सडकमा उभिएर। हामीले देशलाई, कानुनलाई चाहिँ सबै नागरिकलाई समान रूपमा प्रयोग हुने गरी बोलिदिने गरौँ। त्यसो हुँदाखेरि कानुनी जटिलतालाई पनि धेरै हामीले खोज्नु पर्दैन।
त्यसो हो भने चाहिँ जस्तो विगतमा चाहिँ रवि लामिछानेको जुन पद चाहिँ किन निलम्बन गरियो त? संसदले फेरि त्यो खालको चिठी चाहिँ किन बनायो त फेरि? त्यो पूर्वाग्रह थियो?
यस्तो यस पूर्वाग्रह भन्दाखेरि पनि त्यतिखेर निर्वाचन आयोगले निर्वाचन गरेर पठाइसके पछाडि संसदमा गइसकेपछि मुद्दा परेको हो नि त, होइन? मुद्दा परेको हो भने मुद्दा पर्दै गरेको अवस्थामा मुद्दा परिसकेपछि निलम्बनमा उहाँलाई सभामुखले गर्नुभयो। त्यतिखेरको सभामुखको भूमिका एकपल्ट हामीले सबै प्रतिनिधि सभाको सदस्य खोलेर हेर्यौँ।
त्यो सभामुखले गर्न सक्ने, अहिले तपाईँले जसरी भनिरहनु भएको छ नि, त्यो सभामुखले गर्न सक्ने चाहिँ त्यो उहाँको त्यो क्षेत्राधिकारभित्र पर्थ्यो कि पर्दैन थियो त्यो खालको प्रकृतिको केसमा चाहिँ?
हजुर, त्यो केसमा अब हेर्नुहोस्, अब अहिले प्रतिनिधि सभाको सदस्यको शपथ लिइसके पछाडि अब हुने सभामुखलाई पनि निजमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको हुँदाखेरि संसदको निलम्बन गरी पाऊँ भन्नेको निवेदन सभामुखमा गयो भने त्यो उहाँले कानुनी आधार हेरेर व्याख्या गरेर कानुनी राय सल्लाह लिएर निर्णय गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तर निर्णय गर्दा के गर्नु पर्यो भन्नुहुन्छ भने शपथ रोक्ने चाहिँ होइन नि त, फेरि शपथ ग्रहण त रोकिएको होइन, शपथ ग्रहण गरिसके पछाडि सदस्य पद चाहिँ कायम रहने कि निलम्बन रहने भन्ने कुराको अर्को पाटो भयो।
ए ओके।
त्यस कारणले सभामुखले निर्णय गर्दाखेरि पनि म फलाना दलको लागि निलम्बन गर्छु, फलानालाई चाहिँ गर्दिनँ, फलानाको म पेन्डिङ राख्छु भन्ने आशयका सभामुख भयो भने सुशासन हुँदैन। सभामुख भनेको न्यायाधीश जस्तो निष्पक्षताको पद हो। त्यस कारण सभामुखले त्यो निष्पक्षता ग्रहण गर्न सकेको अवस्था भएको भएर विभेद नगरेको भए सायद आज यहाँसम्म आउने नै थिएन होला। त्यस कारणले सभामुखको क्षेत्राधिकार अधिकार क्षेत्र प्रयोग गर्दाखेरि पनि कानुनको अधिकतम प्रयोग गरेर गरेको भए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ओके।